राष्ट्रपिता पृथ्वीले गोर्खाको दरबारमा गते हरण गर्नु भएपछि हेर एक रात राष्ट्रपिता पृथ्वीलाई नारायण सपना हुन गयो।
त्यो बेलामा सपना हुन गयो, सपना हुन गयो, हरे हरे सपना हुन गयो।
मध्यराती कोही छैन
साथी सपना हुन गयो, हरे मध्यराती कोही छैन साथी सपना हुन गयो।
नारायण
हरे।
र पृथ्वी नारायण शाहलाई गोर्खाको मनोकामनाले के भनेर सपना दिनुभयो भने, हेर तिमीलाई म एउटा प्रसाद दिन्छु, त्यो प्रसाद तिमीले मुखमा पार्न सक्यौ भने तिमीले सबै भनेका कुरा पुरा हुन्छ। र यदि तिम्रो मुखबाट, यदि तिमीबाट खसेर हेर तल झऱ्यो भने तिम्रो जहाँ पाइला टेक्छौ त्यहाँ नै हेर तिमीले भनेको पुरा हुनेछ भनेर हेर गोर्खा मनोकामनाले नारायण ए दर्शन दिनु
त्यो बेलामा दर्शन दिनु, दर्शन दिनु, हरे हरे दर्शन दिनु।
गोर्खाको मनोकामनाले
दर्शन दिनु हरे गोरखाको मनोकामनाले दर्शन दिनु।
नारायण गोर्खाको मनोकामनाले हेर सपना दिनुभयो।
माइक ल्याउनु पर्ला जस्तो एउटा बोल्नु।
अनि हेर आकाशबाट प्रसाद खसालिदिनु भयो। हेर त्यतिखेर त्यो प्रसाद पृथ्वी नारायणको हातबाट खसेर पाउमा पर्यो र हेर गोर्खा माताले भन्न लाग्नु, गोर्खा मनोकामनाले भन्न लाग्नुभयो, तिमीले जाँदा पाइला टेक्छौ त्यहाँ त्यहाँ तिमीले विजय हासिल गरेस् भनेर नारायण यति आशीर्वाद।
तिमीलाई दिए आशीर्वाद, दिए आशीर्वाद, हरे दिए आशीर्वाद।
राष्ट्रपिता पृथ्वीलाई
दिए आशीर्वाद हो हरे राष्ट्रपिता पृथ्वीलाई दिए आशीर्वाद।
नारायण
हरे।
हेर त्यतिखेर जब पृथ्वी नारायण शाहलाई आशीर्वाद दिनुभयो, त्यसपछि हेर राष्ट्रपिता पृथ्वी।